यत्रो ठुलो आबादी छ, यति ठुलो सहरमा कुनै माल फेला पर्दैन। यस्तो डाँडा काँडाले भरिएको ठाउँमा माल खोज्न आउन परेको छ। ठिक्क मेरो जुनी। हुन त यी सहरका केटीहरू बाइक, स्कुटी, कार चढेर क्लब धाउँछन्, कहाँबाट म जस्तोलाई हेर्छन्। आफूलाई त यहीँ जङ्गलमा घाँस दाउरा गर्न आउने केटीहरू भए पनि चल्छ। मैले यसो विचार गरेको, यिनी केटीहरूलाई मुखले माया गरेर नहुँदो रहेछ, यिनीहरूलाई पट्याउन त हतियार नै चलाउनु पर्ने रहेछ। यतिका समय मेरो त्यत्तिकै बर्बाद भयो। केटीलाई मुखले मन पराउँछु भनी हिँडे, तर म गोज्याङ्ग्रो लाटोलाई के थाहा, केटीलाई त मुखले मन पराउँछु भनेर होइन कि इन्जेक्सन नै लाउन पर्दो रहेछ। मैले ऊ बेला इन्जेक्सन नलाइकन त्यत्रा केटीलाई मुखले मात्रै मन पराउँछु भनेर त्यत्तिकै छोडेँ। कुनै केटी पनि टिकेनन् मसँग। बल्ल अहिले आएर थाहा भयो, केटीहरूलाई टिकाउन इन्जेक्सन लाउनु नै पर्ने रहेछ। भन्न त भन्थे बुढापाकाहरूले, यो केटीको जातले आईज पनि भन्दैन, आए बा पनि भन्दैन भनेर। खै आफूसँग त फेला परे होइन। ओहो, आज त क्या सोलिड माल भेटे यार। आज चाहिँ पहिला जस्तो गरेर मुखले मात्रै हुँदैन, जोस जाँगर गर्नै पर्छ। पछि लाग केटा, पछि लाग।
हामी केटी मान्छेको जात केटाहरूलाई आईज पनि भन्न नसक्ने, आफै बुझेर आए पनि हुन्थ्यो नि, कसले के नै भन्थ्यो र। गाउँघरतिर भन्दा पनि यसो वनपाखातिर घाँस दाउरा गर्न आउँदा कोही भेटे पनि गजब हुन्थ्यो नि। खै त कोही भेटिँदैनन्, कसैले आँट गर्दैनन्। भगवान्ले पनि हामी छोरी मान्छेको जातलाई कस्तो बनाइदिनु भयो के, यिनी छोरा मान्छे त नभई नहुने। हे, एकछिन त बस्छु, कस्तो सास फुलेर आयो भने। के गर्ने, घरको बुढोले नसकेपछि बाहिरको आस लाग्ने रहेछ। भर्खर त बल्ल 30 वर्ष पुगेछु, अझै 40 कटेपछि पैसा पलाउँछ भन्छन्। खै कसरी चाँजो पाँजो मिलाउने हो।
केटी त खाने लायक के रहेछ, यतैतिर लागेकी थिए, कता गइछे? आज जङ्गलमा मङ्गल हुने भयो। मोरी त धेरै टाढा पुगिसकी भनेको त भर्खर त्यहाँ जाँदै पो रहेछ। पछि लाग केटा, पछि लाग।
No, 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 no.
आज पक्कै पनि मेरो राशिफल चाहिँ राम्रो हुनुपर्छ। यो मनले जे जे आँटेको त्यही पुरा भइरहेछ। त्यत्रो सहरमा केही मिल्न नसकेको यो जङ्गलमा आएर यति मजाले सिक्वेन्स मिल्दै गइरहेछ।
केटी कडा स्वभावकी छे कि नरम स्वभावकी छे? या जस्तो सुकै स्वभावकी होस्, आज त म पछि हट्नेवाला छैन।
कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री। स्याउली बजारमा, स्याउली बजारमा, तन तन भो हन हन भो मलाई देखेर, तन तन भो हन हन भो मलाई देखेर। उफ, ओहो निकै टाढा आइपुगेछु क्या हो। यतै घाँस काट्नु पर्यो।
ओहो, कता पुगेछि मोरी? बल्ल बल्ल फेला पारेको, हात परेको माल फुस्किन्छ कि क्या हो? ओहो, केटी त च्वाक रहेछ। डाइरेक्ट जाँदा अप्ठ्यारो परिवेश पर्न सक्छ। बरु केटीको स्वभाव बुझ्नुपर्छ कि क्या हो, पहिला यसो ढुङ्गाले हानेर जिस्काउनु पर्यो, के कस्तो प्रतिक्रिया दिन्छ।
अया, कसले हान्यो ढुङ्गाले? मान्छे त कोही देखिँदैन त। यही रुखको गेडा झरेर लाग्यो होला।
केटी त शान्त स्वभावकी रहेछ, त्यस्तो हो हल्ला केही पनि गरिनी। अझ एकचोटि ढुङ्गाले हान्नु पर्यो।
अय्या, कसले हो के लुकेर ढुङ्गाले हान्ने? हान्नै मन छ भने अगाडि आएर हाने भइगयो नि, किन लुके लुके ढुङ्गाले हानेर जिस्काउन पर्छ र?
माफ पाऊ है, मैले नै हो तिमीलाई ढुङ्गा हानेको, बेसरी लाग्यो र?
हान्ने ठाउँमा हाने पो दुख्दैन त, बेठाउँमा हानेपछि दुखिहाल्छ नि।
भनेपछि केटी त मैले चाहे जस्तै फेला परेछि, अब तालमेल मिलाउनु पर्छ।
होइन, के सोचेको, किन टोलाएको?
ए साँच्ची, मैले सोचिरहेको थिएँ यति ठुलो जङ्गलमा कस्तो डर नमानी कि एक्लै गीत गाउँदै गुनगुनाउँदै घाँस काटिरहेकी थियौ, बडो हिम्मतवाली रहेछौ, त्यही सोचिरहेको थिएँ।
लौ, डर त गाउँ सहरमा पो हुन्छ त, गाडी घोडाले हान्ने हो कि भनेर। यो जङ्गलमा के को डर हो?
ए भनेपछि तिमी एक्लै आए कि जङ्गलमा घाँस दाउरा गर्न?
कोसित आउने त, बुढो आउन मान्दैनन्। म त सधैँ एक्लै आउँछु जङ्गलमा। अनि तपाईँ चाहिँ किन आउनुभएको त यता?
म त सहरमा वाक्क दिक्क प्याक्क भएर यसो जङ्गलतिर माल चाख्न पाइन्छ कि भनेर आएको।
होइन, यो माल भनेको चाहिँ के हो फेरि? मैले त बुझिनँ नि।
अहिले एकैछिनमा बुझिहाल्छौ नि।
कतै हजुरले मेरो जवानीमा गिद्धे नजर त लाउनु भएको छैन नि?
खासमा म पनि जङ्गलतिर आएको कारण चाहिँ तिमी जस्तै सुकिलो मुकिलो केटीको तलासमा हो। तिमीलाई देखे तिम्रो पछि लागे।
भनेपछि घरको तरुलले नअगाएकी म वनको तरुलले टन्नै अगाउने भएँ, होइन त?
कति समझदारी कि तिमी त, सबै कुरा बुझिसकेका रहेछौ। मलाई धेरै सजिलो हुने भयो। यता हेर त, ओहो कति राम्री हो।
म पनि धेरै पहिलेदेखि नै सोचिरहेको थिएँ, यो गाउँ सहरमा भन्दा यता वन जङ्गलमा कोही यस्तो साथी भेटियोस् कि जसले मलाई पर्याप्त सुख दिन सकोस्। नभन्दै आज तपाईँ भेटिनुभयो।
ए हो र, अब चिन्ता नगर, म आइसकेको छु नि तिम्रो साथमा, तिमीलाई साथ दिन। बरु तिम्रो बुढाले के गर्छ?
केही गर्दैनन्, दिनभरि जुवातास खेल्ने, रात परेपछि जाँड रक्सी घिच्ने, मसँग झगडा गरेर दिनरात वाक्कै गराउँछन्, मलाई केही वास्ता गर्दैनन्। त्यही भएर त म कति प्यासी भएकी छु।
ए हो र, टेन्सन नगर, म छु नि तिम्रो प्यास तिम्रो तिर्खा मेटाउनलाई। भनेपछि एकदमै प्यास लागेको छ तिमीलाई?
एकदम होइन, एकदम धेरै प्यास लागेको छ। के तपाईँले मेरो प्यास मेटाउनुहुन्छ?
जरुर मेटाइदिन्छु तिम्रो प्यास, ल हिँड, जरुर मेटाइदिन्छु।
भनेपछि आज मैले वनको तरुल चाख्न पाउने भएँ।
जरुर, चाख्ने मात्रै होइन, तिमीलाई अगाउन्जेल खुवाइदिन्छु वनको तरुल।
A few moments later.
कस्तो लाग्यो त वनको तरुल?
एकदमै कडा अनि पावरफुल लाग्यो।
हो र, अनि घरको तरुल र वनको तरुलमा के फरक पायौ त?
घरको तरुलको त कुरै नगर्नु नि, एकदमै नरम फोक्से अनि पानी मर्रो छ। तर वन तरुल चाहिँ कडा, एकदम अटिलो बलियो, प्यास मेटाउने खालको हुँदो रहेछ।
हुन्छ, अब म लाग्छु है, अर्को हप्ता यही समयमा यही ठाउँमा भेटौँला नि, हुँदैन?
अर्को हप्ता? त्यत्रो दिन त सक्दिनँ है म त।
लौ, कहिले आउने त म?
म त दिनदिनै आए पनि मिछिन्न क्यारे।
दिनदिनै त मसँग टाइम हुँदैन, बरु म मिलाएर पर्सि आउँछु नि, हुँदैन?
हुन्छ, अब के भनौँ र मैले।
हुन्छ, म लाग्छु, राम्रोसँग घाँस काटेर आऊ है।
हस्, हजुर पनि राम्रोसँग जानु है।
ओके। साँच्चै हो रहेछ यार, केटीको जातले आईज पनि भन्दैन, आए बा पनि भन्दैन भनेको। मोरीको क्या दामी रहेछ यार, घरको तरुल खाँदा खाँदा वाक्क परे कि आज वनको तरुल चखाइदिएको। दिनदिनै आए पनि मिछिन्न रे। पर्सि फेरि आउनु पर्ला।